सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई समसामयिक जानकारी खण्ड अन्तर्गत रहेर पछिल्लो भाद्र महिनामा घटेका समसामयिक घटनाहरूलाई सरलीकृत रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। हट्यो टिकटकको प्रतिबन्ध भन्ने सम्बन्धमा रहेको छ। विक्रम सम्वत 2081 भाद्र 6 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा टिकटक पूर्ण खुला गरेको छ। यसअघि विक्रम सम्वत 2080 कार्तिक 27 गतेबाट टिकटकमाथि नेपालमा प्रतिबन्ध लागेको थियो। टिकटक भिडियो साझेदारी गर्ने चिनिया एप्स हो। यो त भयो टिकटक सम्बन्धी समसामयिक जानकारी। अब लागौँ राष्ट्रिय सूचना दिवस 2081 सम्बन्धी जानकारीतर्फ। यो दिवस हरेक वर्ष भाद्र 3 मा मनाइन्छ। अहिलेको दिवस चाहिँ 18औं राष्ट्रिय सूचना दिवस हो। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिनलाई आधार मानेर यो दिवस मनाइन्छ। यस दिवसको नारा सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार रहेको छ। यो त भयो राष्ट्रिय सूचना दिवस 2081 सम्बन्धी समसामयिक जानकारी। अब लागौँ 28औं मुख्य सचिव नियुक्त भन्ने सम्बन्धमा। 28औं मुख्य सचिवको रूपमा एकनारायण अर्याल नियुक्त हुनुभएको छ। अर्याल विक्रम सम्वत 2081 भाद्र 13 गते मुख्य सचिवमा नियुक्त हुनुभएको थियो। यसअघि 27औं मुख्य सचिवको रूपमा लीलादेवी गर्तौला नियुक्त हुनुभएको थियो। नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा हुन्। मुख्य सचिवको पदावधि 3 वर्षको हुन्छ। यो त भयो मुख्य सचिव सम्बन्धमा समसामयिक जानकारी। अब लागौँ मदन पुरस्कार 2080 तर्फ। मदन पुरस्कार 2080 को विजेता कृति मुकाम रणमैदान बनेको छ। उक्त कृतिका लेखक मोहन मैनाली हुन्। मदन पुरस्कारको राशि 4 लाख रहेको छ। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012 सालमा भएको थियो। यो पुरस्कार पहिलो पटक विक्रम सम्वत 2013 सालमा सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली, बलराम जोशी अर्थात् सचिवले प्राप्त गरेका थिए। यो त भयो मदन पुरस्कार सम्बन्धी जानकारी। अब हेरौँ जगदम्बा श्री पुरस्कार 2080 तर्फ। जगदम्बा श्री पुरस्कार 2080 प्राडा योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 4 लाख रहेको छ। त्यस्तै गरी जगदम्बा श्री पुरस्कारको स्थापना विक्रम सम्वत 2045 सालमा भएको थियो। यो पुरस्कार पहिलो पटक स्वर सम्राट नारायण गोपालले प्राप्त गर्नुभएको थियो। यो त भयो जगदम्बा श्री पुरस्कार सम्बन्धी जानकारी। अब हेरौँ निजामती सेवा दिवस 2081। निजामती सेवा दिवस हरेक वर्ष भाद्र 22 मा मनाइन्छ। विक्रम सम्वत 2069 सालदेखि यो दिवस मनाउन थालिएको थियो। यस वर्षको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। यो नारा विक्रम सम्वत 2078 सालदेखि 82 सालसम्म 5 वर्षका लागि तय गरिएको थियो। विक्रम सम्वत 2013 भाद्र 22 गते आएको पहिलो निजामती सेवा ऐनको उपलक्ष्यमा यो दिवस मनाउने गरिन्छ। यो त भयो निजामती सेवा सम्बन्धी जानकारी। अब हेरौँ मिस युनिभर्स नेपाल 2024। मिस युनिभर्स नेपाल 2024 को विजेता सम्पदा घिमिरे भएकी छन्। मिस नेपाल अर्थ 2024 को विजेता सुमना केसी भएकी थिइन्। त्यस्तै गरी मिस नेपाल वर्ल्ड 2024 को विजेता आसमा कुमारी केसी भएकी छन्। त्यस्तै गरी मिस नेपाल इन्टरनेसनल 2024 को विजेता करुणा रावत भएकी छन्।
सन् 2024को नोभेम्बर 16मा 73औं मिस युनिभर्स प्रेजेन्ट हुँदैछ। यो त भयो मिस युनिभर्स सम्बन्धी जानकारी। अब लागौँ पारा ओलम्पिकमा काँस्य पदक सम्बन्धमा। तेक्वान्दो खेलाडी पलेसा गोवर्धन श्रेष्ठले पारा ओलम्पिकमा काँस्य पदक जितेकी छन्। नेपालका लागि यो ओलम्पिक इतिहासकै पहिलो पदक हो। त्यस्तै गरी पारा ओलम्पिक सन् 1960देखि सुरु भएको थियो। यो ओलम्पिक फरक क्षमता अर्थात् अपाङ्गता भएका व्यक्तिहरूले खेल्ने ओलम्पिक खेल हो। यो त भयो पारा ओलम्पिक सम्बन्धी जानकारी। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।